शुभ बिहानी छ सबैजनालाई। मेरो सब्सक्राइबर, भ्युवर्स, साथीहरूलाई पनि शुभ बिहानी छ। र म चाहिँ आज बिहानै उठेको छु। अहिले 5 बजेको छ, बाहिर अलिकति पनि उज्यालो पनि छैन होइन। म चाहिँ आज यति चाँडो चाहिँ किन उठेको हो भने, म आज जहाँनिर म काम गरेको ठाउँ छु, त्यो काम गरेको ठाउँदेखि चाहिँ म ओखलढुङ्गा जिल्ला जानुपर्ने छ। किन चाहिँ जानुपर्ने हो भने होइन, मैले चाहिँ यहाँ आएर पनि जागिर सँगसँगै मैले चाहिँ मेरो ब्याचलरलाई पनि होइन कन्टिन्यू गरेँ कि होइन। अनि ब्याचलरलाई कन्टिन्यू गरेको छु र अहिले चाहिँ म थर्ड इयर पुगेँ। अनि त्यहाँनिर चाहिँ मेरो फर्म फुलेको रहेछ कलेजमा, त्यही फर्मको लागि चाहिँ कलेज जानुपर्ने काम पर्यो। त्यही भएर म बिहानै उठेको साथीहरू। र मेरो सब्सक्राइबर, भ्युवर्स, साथीहरू, साथै सब्सक्राइब गर्नेहरूले त सब्सक्राइब गरिदिनु भएको छ, सब्सक्राइब नहुनेले पनि सब्सक्राइब गरिदिनु होला र हामी साथी बनौँ होइन। तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथ बसेको छु र म पनि सन्चै छु। अब चाहिँ के भन्छ नि, जाडो महिना हराउँदै गयो र मौसम चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ धेरै रुगाखोकी ज्वरोको महामारी फैलिन सक्छ र फैलिन्छ। त्यसको लागि एकदम तपाईँहरू केयर भएर बस्नुहोला। किनभने चाहिँ म बसेको एरियामा चाहिँ रुगा खोकी ज्वरोले 70 छ, 70, वडा नम्बर 8मा त झन् कति धेरै हुनुहुन्छ होइन। र तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, तातो पानी खानुहोला, बाहिर निस्किँदा मास्क लाउनुहोला धुलोबाट बच्नुको लागि होइन। तर मैले चाहिँ धेरै समयपछि चाहिँ भिडियो बनाउनु आएको छु र भिडियो बनाउनुलाई पनि मसँग धेरै टाइम पनि छैन कि साथीहरू। यति धेरै इक्जाम आएको छ, यति धेरै इक्जाम आएको छ है, तपाईँहरूलाई के भन्नु होइन। परदेशको ठाउँमा होइन कसैले खाना बनाइदिने यताउता पनि हुँदैन होइन। त्यो पनि अफिसमा बसेको छु हेर्नु न, जागिरै नगरेको भए त हुन्थ्यो। अब आफ्नो घरदेखि टाढा जागिरमा बसेको छ होइन, क्वार्टरमा बसेको छ यहाँ है। तपाईँहरूलाई भन्दा गफ लागेको जस्तो लाग्छ होला बिहान बिहान होइन, तर होइन साथीहरूलाई पनि फुर्सद छैन, खाना खानेलाई पनि फुर्सद छैन। किनभने खाना बनाउँदा यता गर्दा उता गर्दा लगभग लगभग 1 घन्टा लागिहाल्छ होइन, टाइम वेस्ट। त्यो बिचमा त अलिकति पढ्यो भने केही हुन्छ कि भन्ने कुरा हो। र फेरि सोच्नु होला नि, ए यसले त भिडियो पनि भिडियो हाल्दैन, के हेर्नु, के यसलाई सब्सक्राइब गर्नु भन्नुहुन्छ र। त्यस्तो नभन्नु होला है, किनभने म अहिले यति धेरै बिजीको कारणले गर्दा नै, यति धेरै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ होइन म भिडियो ल्याउनु नपाएको तपाईँहरू सामुने। तर लोकल भिडियो धमाका त दिनु सक्दिनँ त्यही पनि। र अहिले चाहिँ बिहानै उठ्नुको रिजन 6 बजे गाडी आउँछ, गाडी भन्दा पनि यस्तो बोलेरो हुन्छ, यहाँ चाहिँ एउटा बोलेरो चल्छ, त्यो बोलेरो छुट्यो भने छुट्टै छुट्यो आजको लागि होइन। त्यही भएर बिहानै तयार भएर बस्नुपर्ने हुन्छ। किनभने पहिला त मेरो साधन थियो होइन, मैले आफ्नो स्कुटर बेचिहालेँ होइन, त्यसै त्यस्तै आइपरेर बेचियो होइन। तर मेरो स्कुटरलाई एकदम मिस गरिरहेको छु, किनभने मेरो स्कुटरको नाम बसन्ती हो। र तपाईँहरूले पनि मलाई धेरै माया गर्नुहोला युट्युब च्यानलमा, म पनि तपाईँहरूलाई माया गर्नेछु। अहिले म चाहिँ साथीहरू मेरो इक्जामको कारणले गर्दा एकदम जिन्दगी अस्तव्यस्तमा छु है। अहिलेलाई चाहिँ म रेडी हुनु जान्छु, रेडी भइसकेपछि फेरि भेटौँला साथीहरू होइन। आफ्नो केयर गर्नुहोला है साथीहरू। फाइनल साथी होइन, म चाहिँ तयार भइसकेँ होइन, र म गाडी कुर्दैछु। मेरो रुममा चाहिँ यस्तो खत्तम भिड आउँछ हौ साथीहरू, मेरो मात्र यस्तो हो कि तपाईँहरूमा पनि यस्तो हो? छ्या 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 छ्या, मेरो त खत्तम पो आउँछ हौ, किरिङ मिरिङ पो आउँछ। म हुनु त म पनि राम्रै भएको भए त नराम्रो भएको कारणले पनि होला कि भनेर के भन्नु, एक त मोबाइल पनि क्वालिटी हुनु पऱ्यो नि त है एक त। अनि तयार भइसकेँ होइन। अहिले म गाडी आउँदाखेरि अब गाडीमा त मलाई खासै बोल्नु त मन लाग्दैन होइन, किनभने मलाई लाज लाग्छ के। त्यही पनि म ट्राई गर्नेछु भिडियो बनाउनु होइन। मेरो यही हो, अब यो माथि ज्याकेट लाउँछु, यो माथि ज्याकेट लाउँछु होइन। मैले मेरो फेभरेट भनेको घडी हो, म घडी बिना केही पनि गर्नु सक्दिनँ, त्यस्तो खालको मान्छे छु होइन। मेरो भिडियोलाई हेर्दै गर्नु होला है।
गाडी आउँछ हेर्नु न, मेरो मेहनत यस्तो छ पछाडि हेर्नु न। इग्नोर गरिदिनु है, इग्नोर, मेरो रुमको इग्नोर हेर्नु न, यस्तो छ, यस्तो यस्तो छ किताब। ल हेर्नु साथी, यस्तो छ पढाइको तरिका, यस्तै अस्तव्यस्त छ, यस्तो यस्तो यस्तो। 100 रुपियाँ पैसा गाडी भाडा यतिमा त हुने त होइन कि। छ्या छ्या हेर्नु त, मेरो इग्नोर गरिदिनु है यति। नमस्ते मामा।
नमस्कार। तपाईँ टाढै?
ओखलढुङ्गा हो, औषधि हो, त्यो त फुट्छ ल, अगाडि राखौँ न, केही छैन,
यो चाहिँ के? यो पनि अगाडि राख्नु।
हुन्छ।
लु लु राख्नु।
कहाँ हो म चाहिँ?
अब यहाँ दाइको छेउमा बसेँ कि पल्लोपट्टि बसेँ?
कहाँ पल्लो भन्नाले
उता
नझर्ने ठाउँ यहीँ गर्छु होला हौ।
यतै आउनु यता।
ए खै माइजू कता हिँड्नुभएको? खोल्दौँ कि नखोल्दौँ?
थाहा छ नि,
के भन्ने होला नि पसलेले मलाई बोलाएछ भनेर।
त्यसै भनिदिनु। मामाले छोडेर जानुभयो, अब के हिँडेर जानु सकिनँ।
दिमाग खुस्केर नि मामा मेरो पागल जस्तै।
कोही जाने खुस्क्यो भन्नु भने ठिकै हुन्छ, आफूले खाने कि दिमाग खुस्केको भने उता उता हस्पिटलमा हुनु पर्ने हो। अस्ति के भयो कहिले आएछ?
अस्तिको दिन
त्यही त म यहीँ त अस्तिको दिन यसो आँखा मात्रै देख्छु क्या।
वर्षा माया विमर्श माया कस्तो भएर आएछ खै मामा माया। नमस्कार। होइन, तिमीहरू त मामली खाएर आएको। राम राम। उफ, एउटा हेर न फेरि अर्को।
आमामामा।
भर्खरको नानी खेलेको। काठै भयो।
मामु मलाई दुध खाँदैन न। कहाँ हिँड्नुभएको हजुर? कहाँ हिँड्नु?
दुधु खाएको हेर्न आएको।
कसको दुध चाहिँ?
अहिले बोल्ने होइन, म त मेरो त्यहाँ दुईटा स्टुडेन्ट हेर्न आएको मेरो नानीहरू।
बिचरा ए फर्किनु भएको रहेछ। अच्छा
म्याडमको बच्चा रुन्छ भन्नुभयो कि अब घन्टी लाग्ने छुट्टी हुने बेला भयो।
कसको? ए
अरू अहिले टिममै आउनुहुन्छ।
ए बाटी हुनुहुन्छ सबै?
लाग्ने गरी म चाहिँ एकछिन रमित हेर्न आएको यहाँ।
कस्तो कस्तो प्रविधि आएको नि।
के त के गरेर त्यसो हुने हो त यो?
यसलाई छ एउटा
अब
नि छ नि यसले। ए बहिनी त मैले नदेखेर चाहिँ बिमार लाग्यो देखेर रहेछ।
डर लाग्ने।
बसमा चढेको यसो हेर्छु क्या, भने आँखा चाहिँ हिँडाइ पनि उही जस्तो, तर बोट।
म कलेज जाँदैछु। फाइनली साथीहरू मेरो सबै काम सकेँ होइन। एउटा एटिएम चाहिँ लिनु गइनँ होइन, किनभने टाढो छ। I hope मिल्छ भने भरे भरे जाउँ, नत्र भने अब फर्किने। अब गाडी कुन बेला जान्छ थाहा छैन होइन। अहिले खाजा पनि खाएको छैन, खाना पनि खाएको छैन, सिर्फ 2 ग्लास चिया खाएँ। त्यसको भरमा मैले मेरो स्कुटर बेचेर लास्टै दुःख पाएँ। अब के गर्ने, नयाँ किनौँ, छैन पैसा। अब पुरानै फिर्ता लिने सोचेको अरे कि दिँदैन अरे। आज मैले मेरो स्कुटर भएको ठाउँमा गएँ होइन, स्कुटर भएको ठाउँमा गएँ साथीहरू, स्कुटर चिटिक्क बनाएर राखेछ। अब यस्तै साथीहरू, अब कलेजको पनि काम भयो होइन। आज त मेरो पैसै पैसा गयो, मेरो तलबै सक्यो, पैसै पैसा गयो। ओखलढुङ्गाको बाटो चाहिँ यसो छ हेर्नु न। अब आफ्नो साधन भएको भए खिरिर भएर खिरिर आउनुहुन्थ्यो, हिँडाइ मचिरहेछ आज मलाई होइन। अब त्यही हो, कस्तो अँधेरो आउँछ क्या साथीहरू। मेरो युट्युब च्यानललाई माया गर्नु नबिर्सिनु होला भन्दै म तपाईँहरूदेखि आज चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्ते सबैजनालाई। अहिलेको लागि चाहिँ बाबा है साथीहरू, आज स्पेसल त्यस्तो के भन्छ नि उही छैन, भिडियो छैन है।